Hello guys, welcome to my new vlog। ल आज हामी चाहिँ बिहान ढुङ्गा फोर्न हिँडेको छौँ। आजको मौसम देख्न सक्नुहुन्छ, भर्खर सनराइजिङ हुँदैछ, यो धेरै उडेको छ भने आकाश पनि निलो निलो। म पनि आरामै छु। आज चाहिँ यहाँ बाटो खन्ने छ नि त यहाँ हाम्रो। आज चाहिँ लास्ट अनि ढुङ्गा पुगेको थिएन, त्यही भएर बाबा चाहिँ ढुङ्गा फोर्न जाँदै हो। यता बिहान नै आउँदै हुनुहुन्छ, बाबा गइसक्नु भएको छ, म नि जाँदैछु। त्यही नै हो गाइस। ल गाइस, ल हामी चाहिँ यहाँ ढुङ्गा लिने यहाँ खोलासम्म आएको छौँ, देख्न सक्नुहुन्छ। यहाँ ट्र्याक्टर लिएर पनि राखिदिइसकेको छ। हामी आइसकेको छौँ। अब ढुङ्गा कलेक्सन गर्ने, जम्मा गर्न छ अनि जाने होला। त नि बाबा नि यतै हुनुहुन्छ। मेरो चाहिँ बाबाले के छ, त्यही नै हो गाइस। अब ढुङ्गा बोतल्न पर्छ, त्यही नै हो। ल ल ल, लोड गरेर अब घरतिर जाँदै ल ट्र्याक्टरमा ल। यहाँ विष्णु हुनुहुन्छ। ल ढुङ्गा लिएर आइसकेको अवस्था छ। यो चाहिँ ढुङ्गा छ अनि अब खाना खान जान लागेको छ। ल गाइस, ल खाना खाएर फेरि हिँडेको छ है त। ल आज चाहिँ एनी how सक्नै छ। आज चाहिँ बाटो खनेर बाटो चाहिँ यस्तो भएको छ। यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, बवालै छ। ल त्यही नै हो। आज चाहिँ ल बाटो त्यहाँसम्म जोड्नु पर्ने भयो थोरै छ। त्यसपछि बाइक पनि घरसम्म हो चाहिँ यस्तो खनेको छ, बवाल देखेको छ। ढुङ्गा बोक्न अघि बिहान लिएको ढुङ्गाहरू त्यही नै हो गाइस। ल बाजुले यहाँ के अरे ढुङ्गा थप्दै हुनुहुन्छ, भाउजूले यहाँ घाँस काट्दै हुनुहुन्छ। ठुलै ठुलो डोकोमा भारी बनाउन लगाइसक्नु भएको छ। त्यही नै हो, अब ढुङ्गा बोक्ने होला। यसरी सुरु भइसकेको छ। राम्रोसँग काट्ने है भाउजू, हात काट्ला फेरि। त्यही नै हो, यहाँ त काट्छन् हजुर। कत्रो ठुलो ढुङ्गा ओसारेको। ओहो गाइजहरू त बाबाले यहाँ ढुङ्गा ओसार्ने हुन्छ, यिनले नि बोकेको नि। त्यही नै हो गाइस। ल ढुङ्गा बोक्ने अलिकति मात्र फिनिसिङ मात्र हो, अब धेरै छैन। त्यही नै हो। यहाँ बाबाले ढुङ्गा हालिदिँदै हुनुहुन्छ यहाँ। राखेर झिक्ने। ओइ अट्दैन अरू हुन्छ।
डोको त यस्तो पेप्ता पर्छ।
ल ल सक्दैनन्। ल ल जाऊ ल। ल हेर त यहाँ नानीहरूले ढुङ्गा बोकेर आछन्। गरुङ्गो भयो कि भएन? भएको छैन? ल के भयो? ओए ढाउ भयो तिमीलाई? ल यहाँ राख। ल यहाँ बस्छ तिमीहरू। ल यहाँ। ल नाम भन त ल। ल ल यहाँ। ल नाम भन ल आफ्नो ल। नाम के ल भन ल। ल हेलो भन्दै। हेलो भन। सबैले एकैचोटि भन न मिलाएर। के समातेको तिमीले? के समातेको? के समाते? के लुकाएको? के हो यो? हो के पुरै गालाइभरि लाखौ त माटो त। यस्तै काम गरेर हिँड्न थियो कि पढ्न थियो त तिमीहरूलाई? काम गर्न दिनदिनै कि आज मात्रै? किन पढ्न मन लाग्दैन तिमीहरूलाई? कति कतिमा पढ्छौ त? तिमी पाँचमा पढ्छौ?
एक कक्षामा।
यस्तो गफ लाने।
दुई कक्षामा।
अनि हिजो किन नआएको त नि ढुङ्गा बोक्न, आज मात्र आयो?
हिजो स्कुल भएर।
हो।
हिजो फेरि डर पानी परेको।
हो। ल ल हामी चाहिँ अझै काम गर्दैछौँ है, हामी कतै गएको छैनौँ। ल भीम सर यहाँ पानी खाँदै हुनुहुन्छ यहाँ ढुङ्गा बोकेर। थाकेको कि थाकेको छैनस्? थाकेको छैन? चाहिँ भीमे र मैले चाहिँ ढुङ्गा बोक्ने भइरहेको छ। बाजुले यहाँ बान्डा लगाउँदै हुनुहुन्छ, बाबाले यहाँ समाउँदै हुनुहुन्छ बाटो चाहिँ। त्यही नै हो, हामी चाहिँ चारजना छौँ। भीमे चाहिँ हेल्प गर्न आएको आज चाहिँ। हिजो नि आएको थियो, आज नि आएको। यसरी बान्डा लगाएको छ तल तल।
त्यही नै हो, पानी पर्ला जस्तो गरेछ झन् सक्ने भनेको। ल यस्तो भइसकेको छ यहाँसम्मको। यहाँ चाहिँ अलिक बाटो सानो भएर यहाँ बान्डो लगाएर उठाएको छ। एकछिन ब्रेक टाइम, केरा खाने टाइम भएको छ। बाबाहरूले यता गर्नुहुन्छ। हिमे परसम्म हो टिममा मकैबारी, त्यहाँदेखि यता सकिन्छ। आज चाहिँ जसरी नै सक्नुपर्छ। यहाँ चाहिँ यस्तो हुँदैछ, यहाँ समाएर मिलाउँदै हुनुहुन्छ। अब चाहिँ धेरै छैन, अब दुई ठाउँ मात्र यहाँ यहाँले पर हो। बाजेले यहाँ अलि साँघुरो जस्तो बाटो भएर, यहाँ अलि साँघुरो भएर यहाँ तल जग थाप्ने भनेर यहाँ जग थाप्न लागेको छ। केही छ?
ठिकै छ।
ठिकै छ अरे। ल ल, यो चाहिँ हाम्रो मेन रोड रहेको छ भने हामी चाहिँ यो बाटो चाहिँ हाम्रो घर जाने बाटो रहेको छ। त्यही हो गाइस, ल सकिसक्यो भनौँ, लगभग सकियो भनौँ, अब अलिकति मात्रै हो बाँकी चाहिँ। बाबाले अलिअलि समाउँदै हुनुहुन्छ, मैला लाग्ला। त्यही नै हो। ल बाटो चाहिँ यहाँसम्म चाहिँ यस्तो भएको छ। यो चाहिँ यस्तो भएको छ बाटो चाहिँ। ल ल, यहाँनिर यत्रो ठुलो भएको छ बाटो चाहिँ। यहाँनिर यस्तो छ बाटो चाहिँ, सबै बराबरै जस्तै छ भनौँ, ठुलो सानो खासै छैन। डेन्जर भएको लागेको छ। त्यही नै हो। आज चाहिँ बिहान ढुङ्गा हाल्न गएको थियो, ढुङ्गा ल्याउने अनि खाना खाएर भर्खरसम्म 4 बज्नु लागिसक्यो। अब केही क्षण घाम अस्तायो भने चाहिँ हामी चाहिँ यहाँ काम गर्नुहुन्न क्या, हाम्रोतिर चाहिँ ढिलै लाग्छ नि त, त्यही भएर चलिआएको परम्परा अनुसार अब यहाँ अलिकति मात्र काम छ, त्यसपछि सकिन्छ। त्यही नै हो गाइज। ल बाटो हेर्न सक्नुहुन्छ, यस्तो भएको छ, बवाल भएको छ। अहिले चाहिँ हरियो हरियो भएको छ क्या, खरहरू पनि पलाएर मस्त पलायो। यहाँ चाहिँ थोरै छ क्या काम अलिकति, यति गरेपछि त बाइक हिँड्छ नि त यहाँ त। यहाँ चाहिँ थोरै हो, अलिकति खार्ने हो अनि सकिन्छ। त्यही नै बाजुले यहाँ सुरु गरिसक्नुभयो। फाइनली गाइज, ल हाम्रो चाहिँ बाटो खनेर सकिएको छ। राम्रो भयो नि नभए पनि त्यही नै हो। ल यहाँ चाहिँ यता यस्तो हो भने यहाँ चाहिँ यता पर। ल सबैले प्रत्यक्ष होस् या अप्रत्यक्ष, राम्रोको लागि होस् या नराम्रोको लागि होस्, ल सबैलाई धन्यवाद छ। ल मिलिजुली अलिअलि सहयोग गरेकोमा सबैलाई ल thank you भन्न चाहन्छु यो बाटो खन्नको लागि। त्यही नै हो, वहाँ परसम्म हो। त्यही नै हो गाइस। ल डेन्जर भोक लाग्छ, अब खाजा खाने हो। त्यही नै हो। ल सबैले सोचेर राम्रो भनुन्, त्यही नै हो। ल यहाँ चाहिँ बाटो चाहिँ अब खन्दा डेन्जर दुःख भएको, गाह्रो भएको छ। त्यही नै हो। यहाँ चाहिँ यस्तो बनाएको छ, त्यही नै हो। ल भाउजू अब भन्नु के, यहाँ मकै नि यत्रो भएको छ, केही हुन्न। ल खाजा खाँदैछौँ।
यतातिरबाट मन्दिर ढुङ्गा नराखिकन।
यहाँ बाबाले खाजा खाँदै हुनुहुन्छ, मैले यहाँ त्यही नै हो।
म हेर्छु।
ल ल बाटोहरू यहाँसम्म हुँदैछ, अझ फिनिसिङ भइसक्नु लागेको छ। आज सक्ला जस्तो आज यहाँ छोरी अलिकति बाजे यहाँ हुनुहुन्छ, बोजे बाबाले यहाँ काम गर्दै हुनुहुन्छ, मम्मी यहाँ अघि नै भनेको।
मम्मी यहाँ।
अझ यहाँ थोरै मात्र अब। ल ल नयाँ बाटोमा। बवाले भएको बाटो चाहिँ। ल गाइस, ल।